टुल्की हराउनुमा तपाईँको ठुलो हात छ भनेर उजुरीमा तपाईँको नाम किटानी गरिएको छ। र अहिले पनि टुल्की तपाईँहरूको कारणले हराएकी रहेछ। के हो कुरा स्पष्टसँग साँचो साँचो भन्नुहोस्।
त्यो बारेमा त मलाई केही पनि थाहा छैन सर। टुल्की त बेला बेलामा पहिला पनि हराइरहेको थिएँ, यसमा मेरो केही हात छैन सर।
हेर्नुहोस्, तपाईँले मसँग झुट बोलिरहनु भएको छ। मसँग झुट नबोल्नुहोस्।
यति राम्री मान्छेलाई बाँधिराखेको मलाई पहिलेदेखि मन परेको थिएन। शत्रु त आरोही हो, उनीहरू त गइसक्यो। म तिमीलाई केही पनि गर्दिनँ, गाली पनि गर्दिनँ, कुर्दा पनि कुर्दिनँ। म त तिमीलाई माया माया। रामे, जाऊ माल पानी लिएर आऊ।
हजुर दादा। हस् दादा, म ल्याइदिइहाल्छु।
छोडिदिनुहोस्, तपाईँ यो के गर्दै हुनुहुन्छ? मलाई छोडिदिनुहोस्। तपाईँले मलाई नराम्रो सोच्नुभयो भने तपाईँलाई पाप लाग्छ। मलाई छोडिदिनुहोस्।
माया गर्नलाई केही पनि पाप लाग्दैन। हेर केटी, मैले भनेको कुरा मान, तिम्रो भलो हुनेछ। मसँग बिहे गर्छु भन, तिमीलाई म अहिले नै यहाँबाट लिएर जान्छु। तिमीलाई कहिले पनि दुःख पर्दैन।
छोड! बाउ जस्तो देखिने मान्छेसँग म बिहे गर्छु। बरु मार्दे मलाई, तर म तँसँग बिहे गर्दिनँ।
ओइ टुल्कीलाई छोड्दे, बरु मलाई मार। ओइ सुनिनस्, टुल्कीलाई छोड्दे। ओइ टुल्कीलाई छोड्दे। ओइ सुनिनस्, टुल्कीलाई छोड्दे, बरु मलाई मार। ओइ टुल्कीलाई छोड्दे, टुल्कीलाई छोड्दे, ओइ टुल्कीलाई छोड्दे।
नातिनी हेर न, आमालाई पुलिस लगायो भने धेरै भइसक्यो, छोड्दा पनि छोड्दै छैनन्। अब भन्ने नै हो भने तिम्रो आमाको केही गल्ती नै छैन, त्यही आरैको गल्ती भनेको सबै त्यसैले गरेकी हो। हाम्रा मान्छे नभएर पनि हेपेका हुन सक्छन्। मलाई त रिस उठ्यो भने मेरो छोरीको केही गल्ती छैन, गल्ती जति सबै त्यो आरैको भनिदिन्छु, म त जता पनि बोलिदिन्छु।
हो हजुरआमा, तपाईँ र आमा त जता पनि बोल्न सक्नुहुन्छ। बरु पुलिसले त हजुरलाई पनि जेलमा लगेर थुन्यो हुन्थ्यो नि। हजुरले पनि टुल्की दिदीलाई कति धेरै दुःख दिनुभएको छ।
तिमी धेरै बोल्न थालेकी छौ, मलाई त तिमीदेखि रिस उठ्न थाल्यो।
आरोही, मलाई त अहिले एकदमै पछुतो लागिरहेछ। मेरी त्यति सानी छोरी के गर्दै होली? हाम्रो अहिले गाउँभरि बेइज्जत भएको छ। गाउँका सबै मान्छेहरूले हाम्रै कुरा काटिरहेका होलान्। मैले धेरै नराम्रो काम गरेछु। मलाई लाग्छ अबदेखि मैले कसैलाई दुःख नदिने, कसैको चियो चर्चो नगर्ने, आफ्नो जे छ खुरुखुरु त्यही गर्ने, जस्तो छ त्यस्तै खाएर बसेको भए आज यसरी यो जेलमा बस्नु पर्दैन थियो। आरोही, जीवनमा ठुलो गल्ती गरे। अब त म त्यो टुल्कीलाई पनि कहिल्यै दुःख दिने छैन र कसैलाई पनि दुःख दिन्न। मैले राम्रो सोचेर राम्रो कुरा गरेको भए म यहाँ यसरी बस्नु पर्दैन थियो। मैले मेरो छोरीलाई छोडेर पनि आउनु पर्दैन थियो।
मेरो हालत हेर्नुहोस् त काकी झन्, मेरो उमेर हेर्नुहोस्। मलाई त्यति माया गर्नुहुन्थ्यो मेरो मम्मी बाबाले, अहिले मेरो मुख हेर्न पनि रुचाउनुहुन्न। मेरो बाबा मम्मीको म प्रति कति सपना थियो होला, आज मैले उहाँहरूको कस्तो अवस्था बनाइदिएँ। सबै गाउँलेहरूको अगाडि हाम्रो बेइज्जत भएकै छ काकी, तर अब हामीले त्यो सोचेर बस्ने होइन। यसै नै हामी यहाँ जेलमा फसिसक्यौँ, अब यहाँबाट कसरी निस्किने भन्ने उपाय निकाल्नुपर्छ। अनि अर्को कुरा काकी, हामीले हाम्रो बोली फेर्नु हुँदैन। हामीले पहिला जे बोलेका थियौँ पछि पनि त्यही कुरा बोल्नुपर्छ, नत्र हामीलाई पत्याउँदैन, झन् कारबाही गर्छन्। त्यसैले पुलिसले सोध्यो भने टुल्की कहाँ गएकी, के गरे कि हामीलाई केही पनि थाहा छैन भनेर भन्नुपर्छ। पुलिसले तपाईँलाई छुट्टै मलाई छुट्टै पक्कै फुलाई केरकार गर्न सक्छ काकी, तर हामीले त्यो बेला एकअर्कालाई फसाउने काम गर्नु हुँदैन। अहिले यहाँ हामी दुवैजना छौँ र दैविषेक छ काकी। एकैजना निस्केर एकजना बाँकी भयौँ भने झन् गाह्रो हुन्छ। अब काकी, पुलिसले हामीलाई कुटे पनि जति तनाव दिए पनि हामीले हाम्रो बोली फेर्नु हुँदैन।
मैले त मेरो बोली फेर्दिनँ, तर मलाई तिमीमाथि विश्वास लाग्दैन अझै पनि।
मेरो विश्वासको कुरा नगर्नुहोस् काकी, बरु मलाई चाहिँ तपाईँको विश्वास लाग्दैन।
तिमी ढुक्क भए हुन्छ, म यस्तो कुरा ज्यान गए पनि खोल्नेवाला छैन।
बिचरा मेरो भान्जी यति सानो उमेरमा जेल पर्दा कस्तो पिर पर्यो होला त्यसलाई। त्यो भान्जीले जेलमा राखेर हुन्न, बरु म आफै चौकी गएर त्यो टुल्कीलाई मैले किडन्याप गरेको हुँ, भान्जीको केही दोष छैन, भान्जी मसँग घुम्न हिँडेको मात्रै भनेर भन्दा राम्रै होला जस्तो लागिरहेको छ। त्यो भान्जीको के दोष? बरु म जेलमा गएर बस्छु, छोरो मान्छे हो, के फरक पर्छ र? छोरी मान्छे जेल बस्नु त अलिकति अप्ठ्यारै हुन्छ नि, बरु जेलमा म आफै बस्छु।
दादा माल पानी ल्याएँ मैले।
हेलो वडा अध्यक्षज्यू, नमस्ते।
अन्तर दाइ नमस्कार। अन्तर दाइ, पुलिसले आरोहीलाई पनि लगेर थुनिसक्यो है।
हो र हजुर, त्यही त हेर्नु वडा अध्यक्षज्यू, हाम्रो भान्जीलाई पनि छिटो भेटाइदिए हुन्थ्यो।
आत्तिनु पर्दैन अन्तर दाइ, अब बिस्तारै सब ठिक हुन्छ।
हस् त वडा अध्यक्षज्यू।
ल दाइ, ल ल हस्।
के भन्नुभयो वडा अध्यक्षज्यू हजुर?
त्यो चण्डिका र आर्यलाई पुलिस लगेर थुनेको छ।
आरोही, तिमीलाई भेट्न मान्छे आउनु भएको छ। मामा।
भान्जी, भान्जी, तिमी यो जेलमा भएको मैले हेर्नै सकिनँ, त्यही भएर मैले एउटा निर्णय गरेँ।
कस्तो निर्णय मामा?
टुल्कीले अपहरण गरेको मैले हो, भान्जीको केही दोष छैन। बरु मलाई थुन्नुहोस्, भान्जीले छाडिदिनुहोस्। पुलिसले यही भन्छ भनेर आएको।
होइन मामा, यस्तो कुरा नगर्नुहोस्।
म छोरो मान्छे, म जेल पर्दा मलाई केही फरक पर्दैन। तिमी छोरी मान्छे, यो कलिलो उमेरमा यो जेल बस्नु तिमीलाई साह्रै गाह्रो हुन्छ। त्यही भएर म जेलमा बस्छु, तिमीलाई जेलबाट निकाल्छु भान्जी।
होइन, टुल्की हरायो भनेर चण्डीका र आरोहीलाई पुलिसले थुनेको थियो अरे, अनि पुलिसले छोडेछ त उनीहरूलाई?
होइन दाइ, टुल्की भेटेकै छैन, अनि टुल्की नभेटी कसरी छोड्नु?
होइन, यत्रो दिनसम्म नभेटिने गरी टुल्की चाहिँ गइछ कहाँ?
अब कता जानु नि, अब त्यो आरोहीले गुन्डाहरू लगाएर जङ्गलमा लगी बाँधेर मारपिट गरेर अब विभिन्न यातनाहरू दिएपछि अब त्यसपछि टुल्की कता गई कहाँ गई केही पनि थाहा छैन।
अब चण्डिकाको त पहिल्यैदेखि बानी नराम्रो थियो, अब टुल्कीलाई पनि दुःख दिने गर्थे, उसलाई पुलिसले थुनी राम्रै गरे। तर त्यो बिचरा आरोहीको त त्यस्तो नराम्रो बानी थिएन, त्यस्तो अब गल्ती थियो जस्तो पनि लाग्दैन क्या मलाई। अब उसलाई किन थुने फेरि पुलिसले है?
ल चलखेल नै आरोहीको रहेछ, गल्ती नै त्यसको रहेछ। मैले त टुल्की र आरोहीको ठुलो झगडा पर्यो भन्ने सुनेको थिएँ।
होइन, टुल्की र आरोहीको चाहिँ किन झगडा भयो त?
खै अब मैले त टुल्की र आरोहीको बोयफ्रेन्ड एउटै पऱ्यो भन्ने सुनेको थिएँ, अरू कुरा त मलाई केही पनि थाहा भएन।
ल श्याम भाइ, चिया खाऊँ अब।
ल तपाईँहरू बस्दै गर्नु, म चिया बनाउँछु।
हुन्छ दाइ।
सर नमस्ते।
नमस्ते, बस्नुहोस्।
म आरोहीको मामा, हजुरलाई के भन्न आएको?
के कुरा हो भन्नुहोस्।
टुल्की र उसको बोयफ्रेन्डलाई मैले किडन्याप गरेर राखेको छु सर। बरु मलाई हातगडी लाउनुहोस्, मेरो भान्जीलाई छोडिदिनुहोस्। मेरो भान्जीको केही दोष छैन सर।
ए, टुल्की र उसको बोयफ्रेन्डलाई तपाईँले पो बाँधेर राख्नु भएको छ? अनि अहिले टुल्की कहाँ छिन्?
जङ्गलमै छ सर, दुईजनालाई मैले बाँधेर राखेको छु।
टुल्कीलाई बाँधेर राखेको ठाउँ मलाई देखाउन तुरुन्तै हिँडिहाल्नुहोस् त।
पहिले मेरो भान्जीलाई छोड्नुहोस्, अनि म हजुरलाई त्यो ठाउँ देखाउन लान्छु।
तपाईँको भान्जीलाई अहिले छोड्न मिल्दैन। टुल्कीलाई बाँधेर राखेको ठाउँ पत्ता लगाउनुहोस्, त्यसपछि टुल्कीलाई यहाँ ल्याएपछि तपाईँको भान्जीलाई अनुसन्धान गरेपछि मात्रै छोड्छौँ हामी।
हुन्छ हस्, ल।
जाउँ।
एक
केटाहरू, तिमीहरू त्यसलाई हेर्दै गर, म एकछिन यसलाई उतातिर लिएर जान्छु। हस् दादा। ए केटी, म जे भन्छु त्यो मान्दै जा, यदि मानेनस् भने मारिदिन्छु तँलाई।
छोड्दे टुल्कीलाई, टुल्की, ओइ छोड्दे टुल्कीलाई, ओइ काला लाइस टुल्की,
ओइ थुरुक्क मैले भनेको कुरा मान।
ओइ छोड्दे टुल्कीलाई,
ठिक
टुल्की तिमी यहाँबाट भाग, तिमी यिनीहरूले तिमीलाई मार्छन्,
तिमीलाई यस्तो अवस्थामा छोडेर म कसरी भागौँ?
यिनीहरूले तिमीलाई मार्छन् टुल्की, भाग तिमी।
ए केटाहरू, समात त्यसलाई।
टुल्की तिमी आया, टुल्की तिमी भाग आया, टुल्की तिमी भाग, यिनीहरूले मार्छन्।
आया, ल यसलाई हेर्दै गर, हामी त्यसलाई लिएर आउँछौँ। हस्। रामे।
यत्रो बेर भइसक्यो, केटी लिएर आउँछ अहिलेसम्म लिएर आएको छैन। तँ यत्तिकै बस, तँलाई बाघ भालले खान्छ, म हिँडेँ।
हुनुहुन्छ? मलाई बचाउनुहोस्, कोही हुनुहुन्छ?
के भयो भाइ?
दाइ, मलाई केही गुन्डाहरूले यहाँ बाँधेर गए। दाइ प्लिज मलाई खोलिदिनुहोस् न।
तिमीलाई खोल्दा मलाई कुनै अप्ठ्यारो त पर्दैन नि?
हजुरलाई केही अप्ठ्यारो पर्दैन दाइ, खोलिदिनुहोस् न।
ल ठिक छ, म खोलिदिन्छु।
दाइ,
अब यो बाख्रा बाँध्ने काम लाग्छ।
दाइ धेरै धेरै धन्यवाद हजुरलाई।
यही बाँधेर राखेको थिएँ मैले त्यो केटीलाई यहाँ, त्यो अर्को केटालाई त यही रुखमा। तेरी
यहीँ बाँधेर राखेको भए कहाँ गए त?
त्यही त भने, यही बाँधेर राखेको थिएँ, कहाँ गयो होला त उनीहरू?
तिमीहरू उता जाने बेलामा टुल्की र आदित्यसँग अरू को को थिए?
तिनजना केटाहरू त मैले यहीँ छोडेर गएको नि, तिनीहरूलाई हेर राम्रोसँग हेर है भनेर तनाव भयो नि।
ए कुरा त्यसो पो, बाँकी कुरा अब पुलिस चौकीमा गरौँ।
आदित्य, तिमी कहाँ गएको थियौ? हामीले तिमीलाई कति खोज्यौँ।
दाइ, ती गुन्डाहरूले मलाई अपहरण गरेर टुल्की भएको ठाउँमा जङ्गलमा लगेर बाँधे मलाई।
जङ्गलमा टुल्की भएको ठाउँमा लगेर बाँधे रे, अनि तिमी त आयौ, टुल्की खोइ त?
टुल्की त जङ्गलबाट भागिँदै घर गइन् कि कहाँ गइन् थाहै छैन। फेरि म यता आइहालेँ।
आदित्य, टुल्की घर गएकी छन् भने त राम्रै भयो, यदि गएकी छैनन् भने त बर्बादै हुन्छ। हामीले यो कुरा जसरी पनि टुल्कीको मामालाई भन्नै पर्छ।
हो दाइ, जाउँ त्यसो भए उतै घरमै गएर भनौँ।
हिँड हिँड जाऊँ। मामा नमस्ते।
नमस्ते। अनि बाबुहरू कताबाट?
हामी त मामा हजुरकै घरतिर जान लागेको थियौँ, हजुरलाई ठ्याक्कै बाटामै भेट्यौँ।
मेरो घर के काम थियो र सन्ते बाबु?
मामा, हाम्रो भाइ आदित्यलाई र टुल्कीलाई गुन्डाहरूले जङ्गलमा लगेर बाँधेको रहेछन्।
हो मामा, टुल्कीलाई र मलाई सँगै बाँधेका थिए गुन्डाहरूले। अनि मैले टुल्कीलाई त्यहाँबाट त भगाइदिएँ। कतै घर त आएकी छैनन् टुल्की?
तिमीले भगाइदिएको रे? अनि तिमीलाई र टुल्की भान्जीलाई सँगै बाँधेका थिए रे? अनि टुल्की भान्जी त घरमा आएकी छैनन् त? बाबु, तिमीलाई र टुल्की भान्जीलाई कहाँ बाँधेका थिए, कसले बाँधेका थिए, सब कुरा पुलिसको अगाडि भन्न सक्छौ नि?
सक्छु मामा।
ल हिँड जा।
सोनु, कति पिर गर्छौ, कति रुन्छौ, यसरी पिर गरेर हुन्छ त? जाउँ खाना खान।
छोरी उहाँ जेलमा छे, मलाई कसरी खान रुच्छ?
ह्यात्तेरी, छोरी जेलमा भए के भयो त? अब हाम्रो छोरीले त्यस्तो नराम्रो काम केही गरेकै होइन, कसैको ज्यान मारेकै होइन। अब उसको मिल्ने साथी टुल्की हराएको भएर यसो सोधपुछको लागि राखेको त नि, सोधपुछ गर्छ, त्यसपछि छोडिदिइहाल्छ।
सोधपुछ पनि एकछिन पो हुन्छ, एक दिन पो हुन्छ। कति दिन भइसक्यो हाम्रो छोरीलाई थुनेर राखेको।
ह्यात्तेरी सोनु, तिमी कुरै बुझ्दैनौ क्या। अब दाई पनि टुल्कीले खोज्न जानुभएको छ, प्रहरी प्रशासन पनि खोजिरहनु भएको छ। अब टुल्कीले भेटेपछि हाम्रो छोरीले छोडिदिइहाल्छन्। यसरी घरमा बसेर पिर चिन्ता गरेर हुँदैन क्या, तिमी धेरै चिन्ता नगर त।
सर म भित्र आउँ हजुर।
ए आउनुहोस् न सर, भन्नुहोस् सर, जेनपाल बस्नुहोस्।
आरोही र उसको मामा रत्नेले टुल्कीलाई अपहरण गरी जङ्गलमा लिएर बाँधेका रहेछ। पछि रत्नेलाई लिएर जाँदाखेरि टुल्की त्यहाँ थिएनन्। टुल्की त त्यहाँबाट अन्त कतै गइसकेकी रहेछ।
हुन्छ सही साहब, प्रहरी सङ्गठनमाथि आँच आउने काम नहोस्। तपाईँमाथि मैले भरोसा गरेको छु। जसरी हुन्छ टुल्की खोज्नुपर्छ।
हुन्छ सर, प्रहरी सङ्गठनमाथि आँच आउने काम मबाट कहिले पनि हुने छैन र हजुरले ममाथि गर्नुभएको विश्वास र भरोसालाई कहिले पनि टुट्न दिने छैन।
हुन्छ, म तपाईँप्रति एकदम आशावादी छु।
हुन्छ सर, अहिले म जान्छु।
हस्, हुन्छ।
सर, जय नेपाल।
नमस्ते, म सौतेनी आमा सिरियलकी टुल्की।
अनि म सौतेनी आमा सिरियलको आरोही।
हजुरहरूलाई हाम्रो सौतेनी आमा सिरियल कस्तो लाग्छ हेरेर सल्लाह, सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला।
अनि सिरियल हेरिसकेपछि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।
धन्यवाद।
सौतेनी आमा, सौतेनी आमा, सौतेनी आमा। कतिन्जेल बोको पीडाको भारी पाइन मैले बिसाउने चौतारी। पीडा छ मनमा देख्दैन कसैले, ओइलिएर झरेको फुल भइसके दुहुरी हुमा। सौतेनी आमा, सौतेनी आमा, सौतेनी आमा, सौतेनी आमा।